दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। रवि लामिछाने प्रकरणबारे आज थुन्चेक बहस, सविता गौतम लगायतका वकिलहरूले गर्दैछन् थुन्चेक बहस। के आउला त आदेश? रवि लामिछाने छुट्ने सम्भावना प्रबल, आजै छुट्ने रासोपाको दावी। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा पोखरामा रहँदाखेरि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता आक्रोशित, सत्य ठहरिए मुकुल ढकाल। रविले हुन्डीबाट अमेरिका पैसा पठाएको पुष्टि हुँदा खैला बैला। छविलालले सेयर हस्तान्तरण गरेर अमेरिका गएका बखत माइन्युटमा जीवी र रवि लामिछानेले कृत्य गरेको आरोप। गाजा युद्ध विराम सम्झौता पहिलो चरणमा 34 बन्धकलाई रिहा गर्न हमास सहमत, सूचीमा परे त विपिन आचार्य। यसबारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण जानकारी। रविलाई छुटाउन आज सविता गौतमले कास्की जिल्ला अदालतमा बहस गर्दै सिन्धुलीमा गनले हानेर बाबुले गरे आफ्नै छोराको विवश रूपमा हत्या। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यस्तो घोषणाले नेकपा माओवादीभित्र खैरा बैला। प्रचण्डको जालझेल र दाउपेचका कारण एमाले काङ्ग्रेस गठबन्धन बनेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पटक पटक अपमानित हुनु परेको भन्दै कैलालीमा 46 जनाले सामूहिक राजीनामा दिए। नेकपा एमाले छाडे, एमाले छाड्नेको लहर नै चल्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि रविलाई दिने साथ। यस्तो छ पछिल्लो अपडेट। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। जीबी राईलाई कहिले पक्राउ गर्दैछ ओली सरकार, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। भीम रावललाई झलनाथ खनालको ढाडस र दिए शुभकामना, एमालेप्रति गुनासै गुनासो र अन्य सयौं समाचार छन् हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। कुनै बेला एउटै पार्टीमा रहेर लामो समय काम गरेका नेता हुन् झलनाथ खनाल र भीम रावल। नेकपा एमालेका नेता रहेका उनीहरू एउटै पार्टी संगठनको नेता बनेदेखि एउटै मन्त्रालयमा मन्त्री र सल्लाहकार बनेको उदाहरण पनि छ। 2053 सालमा लोकेन्द्र बहादुर चन्द नेतृत्वको सरकारमा खनाल मन्त्री थिए भने उनका सल्लाहकारका रूपमा भीम रावलले काम गरेका थिए। यद्यपि रावल खनाललाई सहयोग गर्न पार्टी निर्णयबाटै सल्लाहकार बनेका थिए। कतिपय नेता त भन्छन् खनाल र रावलकै सल्लाहमा मन्त्री बनेका थिए। अहिले उनीहरू दुवै एमालेमा छैनन्। खनाल नेकपा एकीकृत समाजवादीमा छन् भने भीम रावल केही समय अघि मात्रै एमालेबाट निष्कासित बनेका छन्। अबको रावलको बाटो तय भइसकेको छैन, तर भीम रावललाई नेकपा एमाले निष्कासन गरेको विषयमा पूर्व सहकर्मी खनालले गुनासो गरेका छन्। त्यसो त भीम रावलले 5 दशक लामो राजनीतिक काम गरेको दलबाट यसपटक बाहिरिनु परेको छ। भीम रावललाई निष्कासन गरेकोमा आफूलाई दुखेसो लागेको झलनाथ खनालले बताएका छन्। उहाँ भीम रावललाई नै पार्टी सदस्यबाट समेत निर्ममतापूर्वक हटाइएको छ। त्यसले गर्दा उहाँ अहिले मातृभूमि जागरण अभियान सञ्चालन गर्न थाल्नु भएको छ। मलाई सम्झी सम्झी दुःख लागेर आउँछ, खनालले भनेका छन्। भीम रावललाई निष्कासन गरिसके नेकपा एमाले दक्षिणपन्थी अवसरवादी भड्काउमा लागेको देखिएको खनालको आरोप छ। निकट नेतालाई विज्ञप्ति पठाउँदै झलनाथ खनालले एमालेभित्र गुटबन्दी निहित नीतिहन्ता, पद्धतिहीनता, अराजकता, कमिसन खोरी, भ्रष्टाचार, नैतिक पतन जस्ता अकल्पनीय विकार र विकृतिले ग्रस्त बनाएको बताएका छन्। नेतृत्वमा रहेका विचलनहरूले पार्टी कार्यकर्ताहरूमा असन्तोष, विरोध र आक्रोश बढ्दै गयो। नेतृत्वले वर्ग दृष्टिकोण गर्न अडान र वर्ग आधारलाई जोड्दै लगेको छ। झलनाथ खनालले नेकपा एमालेको विकृति मानसिकताका कारण संसद पनि कालिदास शैलीमा विघटन गरेको आरोप लगाएका छन्। आफूभन्दा अग्रज नेताहरूलाई पार्टीबाट निष्कासन गरियो र एक वा अर्का घोर दक्षिणपन्थी पार्टीहरूसँग साँठगाँठ गरेर सत्ताको कुर्सी हत्याउने खेलतिर नेतृत्व लाग्यो। त्यसले पार्टीलाई नराम्ररी खुइलाउने र खुम्चाउने काम त गर्दैन थियो। खनालले भनेका छन्, एमाले वर्तमान पार्टी नेतृत्व र उसका नीतिका कारणले पार्टी गहिरो सङ्कटतिर धसिँदै गएको खनालको ठहर छ। यता भीम रावललाई भने उनले ढाडस दिएका छन्। उनले मातृभूमि जागरण अभियान सञ्चालन गर्नु सर्वथा औचित्यपूर्ण रहेको बताएका छन्। कम्युनिस्टको खोल ओढेर साम्राज्यवादको दलाली गर्नुभन्दा मात्र देशभक्तिपूर्ण अभियान लाग्नु औचित्यपूर्ण रहेको खनालको भनाइ छ। यति भन्दै भीमरावलाई झलनाथ खनालले तीन बुँदे सुझाव समेत दिएका छन्। उनले मार्क्सवादले नेपाली समाजको उत्पत्ति, विकास, वर्तमान अवस्था र यसको भविष्यको बाटो देखाउँछ। मार्क्सवादलाई नेपाली समाजको विकासको ऐतिहासिक प्रवाहसँग एकाकार नगरी नेपाली समाजलाई रूपान्तरण गर्ने नसकिने बताएका छन्। उनले यति बेला नेपाली समाज समाजवादी क्रान्ति र रूपान्तरणको युगबाट अगाडि बढ्दै गएको बताएका छन्। आजको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको गहन विश्लेषणका आधारमा यो समाजवादी क्रान्तिलाई सम्पन्न गर्न सही क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम, रणनीति कार्य लिएर अगाडि बढ्नुपर्ने खनालको जोड छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँबाट भद्रपुरका लागि उडेको बुद्ध एयरको विमानमा प्राविधिक समस्या देखिएपछि काठमाडौँ नै डाइभर्ट गरिएको छ। बुद्ध एयरको उडान नम्बर 953 को कल साइन 9NJS विमानको दायाँ इन्जिनमा समस्या देखिएको थियो र इन्जिनमा समस्या देखिएपछि जहाजलाई पुनः काठमाडौँ डाइभर्ट गरिएको बुद्ध एयरले जानकारी दिएको छ। विमान 11:15 त्रिभुवन विमानस्थलबाट सुरक्षित अवतरण गरेको छ। प्राविधिक टोलीले विमानको जाँच गरिरहेको समेत स्रोतले जानकारी दिएको छ। यात्रुलाई अर्को विमानबाट भद्रपुर पठाउने कार्य गरिरहेको छ। पछिल्लो समयमा नेपालमा हवाई जहाजमा समस्या आइरहेका छन् र त्यो दैनिकी जस्तो बन्दै आएको छ। यात्रुहरू हवाई जहाजमा पनि सुरक्षित छैनन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गाजा युद्धविराम सम्झौता अन्तर्गत पहिलो चरणमा 34 बन्धकलाई रिहा गर्न प्यालेस्टाइनी लडाकु समूह हमास सहमत भएको छ। बीबीसीका अनुसार हमासमा एक वरिष्ठ अधिकारीले 34 बन्धकको सूची बीबीसीसँग साझा गरेका छन्। इजरायलसँगको सम्भावित सम्झौता अनुसार पहिलो चरणमा 34 बन्धकलाई रिहा गर्न सहमत भएको ती अधिकारीले जानकारी दिए। यीमध्ये कति बन्धक जीवित छन् भन्ने अझै स्पष्ट भइसकेको छैन। सूचीमा रहेका नामहरूमा 10 महिला र 50 देखि 85 वर्षका 11 बन्धक छन्। केही युवा पुरुषको नाम पनि सूचीमा छ, जसलाई हमासले यसअघि इजरायली हवाई आक्रमणमा मारिएको दावी गरेको थियो। हमासले यो सूचीका धेरै बन्धक बिरामी रहेको जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले भने हमासले बन्धकको सूची अझै उपलब्ध नगराएको जनाएको छ। इजरायलले यसअघि कतारमा युद्धविराम र बन्धक रिहाई सम्झौतामा पुनः वार्ता सुरु भएको जनाएको थियो। गाजामा कार्यरत स्वास्थ्य एजेन्सीले आइतबार विगत 24 घण्टामा गरिएको आक्रमणमा 88 जनाको मृत्यु भएको जनाएको छ। साथै नेपाली विद्यार्थी विपिन जोशीलाई पनि हमासले बन्धक बनाएको छ। रिहा गर्ने भनिएको 34 बन्धकको सूचीमा विपिनको नाम भए नभएको स्पष्ट छैन। गत वर्ष असोज 10मा हमास समूहले इजरायलमा आक्रमण गरेको थियो। आक्रमणमा नेपालका 10 जना विद्यार्थी मारिएका थिए भने 4 जना घाइते भएका थिए। विपिन भने उक्त घटनापछि बेपत्ता भएका थिए। प्रत्यक्षदर्शी नेपाली विद्यार्थीले पनि विपिनलाई हमास लडाकुले कब्जामा लिएर लगेको बताउँदै आइरहेका छन्। 34 जनाको सूचीमा उनी परे या परेनन् भन्ने पछिल्लो समयमा गरिएको छ। र आइतबार इजरायली सेनाले गाजापट्टीमा पछिल्ला 2 दिनमा 100 भन्दा बढी आतंकवादी अड्डामा आक्रमण गरिएको र दर्जनौं हमास आतंकवादीलाई मारिएको जनाएको बीबीसीले उल्लेख गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना पूर्व सहकर्मी एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको जालझेल र दाउपेचको राजनीतिक कारण एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन सरकार गठन गर्नु परेको स्पष्टीकरण दिएका छन्। नेकपा एमालेको आइतबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा सो कुरा उल्लेख छ। प्रतिवेदनमा केपी शर्मा ओलीले माओवादी केन्द्रसँग भएको सहकार्यदेखि टुटेको सम्बन्धका बारेमा व्याख्यासहित केन्द्रीय सदस्यहरूलाई जानकारी गराएका छन्। नयाँ गठबन्धनबारे ओलीले प्रतिवेदनमा लेखेका छन्, गत 2079 मङ्सिरमा सम्पन्न आम निर्वाचनले मुलुकको आवश्यकतालाई सम्बोधन गर्न र सही राजनीतिक निकास दिन नसकेको विश्लेषण हामीले त्यति बेला गरिसकेका छौँ। मुलुकको दिगो राजनीतिक स्थायित्वको माग गरिरहेको तर निर्वाचनको परिणाम भने अस्थिरतालाई टेवा पुर्याउने खालको रह्यो। राष्ट्रिय शक्तिहरू निर्णायक अवस्थामा हुनुपर्ने समयको खाँचो रहेको तर परिणाममा भने ती शक्ति सापेक्षित रूपमा कमजोर हुन पुगेको हाम्रो निष्कर्ष सही थियो। तर पनि जनताको अभिमतलाई सम्मान गर्दै उपलब्ध विकल्पमध्ये हामीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री प्रस्तावित गरेर नयाँ समीकरण निर्माण गरेका थियौँ। ओलीले माओवादीसँग सरकार बन्नुभन्दा अगाडि नै काङ्ग्रेससँग समीकरणका लागि प्रस्ताव गरेको स्वीकार गरेका छन्। उनले भनेका छन्, यद्यपि यसअघि नै हामीले नेपाली काङ्ग्रेससँग राजनीतिक स्थायित्वका लागि दुई मुख्य दल सहकार्यका साथ अगाडि बढौँ भन्ने प्रस्ताव राखिसकेका थियौँ। त्यो प्रस्ताव कार्य हुन नसकेपछि बाध्यात्मक विकल्पका रूपमा यसलाई छनौट गरिएको हो। प्रचण्ड नेतृत्वको बनाउनका लागि पहल गरेको भए पनि अन्तिममा धोका दिएको ओलीले निष्कर्ष निकालेका छन्। तर प्रधानमन्त्री भएको भोलिपल्टदेखि नै प्रचण्डबाट आफ्नो पुरानै चरित्र प्रदर्शन हुन थाल्यो। राष्ट्रपतिको निर्वाचनको बिन्दुसम्म आइपुग्दा त माओवादी केन्द्र दाउपेच विश्वासघात र शक्ति केन्द्रहरूको दबाव सामु आत्मसमर्पणको तल्लो बिन्दुसम्म ओर्लियो। त्यस स्थितिमा हामी सरकारमा बसिरहन सक्ने अवस्था हुँदैन थियो। हामी सरकारबाट बाहिरियौँ र प्रतिपक्षका रूपमा हामीले झुलाघाट, चिया भन्ज्याङ, सङ्कल्प यात्रा जस्ता विशाल जनपरिचालन गर्यौँ। सरकारबाट बाहिरिएपछि पनि भ्रष्टाचार र पार्टी विरोधी कामको भण्डाफोर गरिरहेको प्रधानमन्त्री ओलीले बताए। साथै सुन तस्करी, ललिता निवास जस्ता ठूला भ्रष्टाचार काण्डमा तत्कालीन सरकारको संलग्नता र संरक्षणका विरुद्ध संसदभित्र र बाहिर व्यापक भण्डाफोर गर्ने काम अगाडि बढायौँ। विपक्षका विरुद्ध सुरु गरिएको मिथ्या प्रचार र घेराबन्दीको प्रतिवाद गर्यौँ। त्यति मात्रै हाम्रो समग्र ध्यान पार्टीलाई वैचारिक, सङ्गठनात्मक र जनसम्बन्धका दृष्टिले सशक्त र गतिशील बनाउँदै निर्णायक शक्ति राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने विषयमा केन्द्रित थियो। प्रचण्डका कारण देशभित्र र बाहिरी शक्ति सम्बन्धमा दरार उत्पन्न हुन थालेपछि नयाँ गठबन्धनका लागि प्रयास सुरु भएको ओलीले जनाएका छन्। तर तत्कालीन सरकारका गलत क्रियाकलापका कारण बाहिर शक्ति सम्बन्धमा झनै ठूलो विचलन आउन थाल्यो। समाजमा चरम नैराश्य देखा पर्न थाल्यो। तत्कालीन प्रधानमन्त्रीमा स्वयं सामाजिक सद्भावलाई बिथोल्न र अतिवादलाई बढावा दिन थालेका तथ्यहरू प्रकट हुन थाले। परिवर्तन विरोधी शक्तिहरू खुलेआम संविधानलाई चुनौती दिँदै लोकतान्त्रिक गणतन्त्रको विरोधमा उत्रिने र दिनै तोकेर राजा फर्काउने अभिव्यक्ति दिन थाले। हामी पार्टी सङ्गठनमा केन्द्रित भइरहने तर मुलुकको परिस्थिति झनै प्रतिकूल हुँदै जान थालेपछि राष्ट्रिय राजनीतिमा नयाँ हस्तक्षेप गर्नुपर्ने र परिस्थितिलाई सापेक्ष अनुकूलमा फर्काउनु पर्ने आवश्यकता पैदा भयो, प्रतिवेदनमा भनिएको छ। तर तत्कालीन प्रधानमन्त्रीबाट निरन्तर दाउपेचको खेती चलिरह्यो। एकातिर नेकपा एमालेलाई राष्ट्रिय महत्त्वका विषयमा निर्णायक प्रक्रियाबाट अलग्याउँदै जाने, अर्कातिर सत्ता समीकरणका लागि अन्य दलसँग समानान्तर रूपमा गुप्त परामर्श गरिरहने काम भइरहे। भ्रष्टाचार विरुद्ध काम कारबाहीलाई समेत आफ्नो दलगत स्वार्थका लागि दुरुपयोग गरेको नै आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अर्थतन्त्र सुधारका लागि सरकारले विशेष ध्यान दिनुपर्ने बताएका छन्। पोखरामा आज आयोजित कार्यक्रममा उनले वर्तमान अवस्थामा सङ्कलन हुने राजस्वमा 35% वृद्धि गर्न सके मात्रै देशका आवश्यकता र राजनीतिक लक्ष्य पूरा हुने भन्दै त्यसतर्फ गम्भीर भएर लाग्नुपर्ने आवश्यकता उलाएका छन्। महामन्त्री थापाले राजनीतिक स्थिरता भए मात्र उद्योग व्यवसायमा लगानी बढ्ने भएकाले स्थिरता र विकास निर्माणका लागि उद्योगी व्यवसायीसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताए। सहज रूपमा उद्योग सञ्चालन गर्न र विदेशी पर्यटकलाई आकर्षित गर्न हवाई टिकटको शुल्क घटाएर भए पनि नेपालको अर्थतन्त्रलाई बलियो बनाउन जरुरी छ। राजमार्गको स्तरोन्नति, पर्यटक पूर्वाधारमा लगानी गरी सहज वातावरण बनाउन सरकारले योजनाबद्ध रूपमा काम गर्नुपर्छ। राजनीतिक स्थिरताका लागि वर्तमान निर्वाचन प्रणालीमा सुधार गर्ने विषयमा छलफल भइरहेको भन्दै महामन्त्री थापाले कुनै पनि दलको बहुमत नहुँदा विकास निर्माण र जनचाहना पूरा हुन नसकेकाले यस विषयमा दलहरू सहमतिका लागि अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। व्यवसायी माइकल कर्मचारीले पछिल्लो 4 महिनामा नेपालको व्यापार घाटा 461 करोड रहेको बताउँदै सुधारका लागि सरकारको योजना अगाडि सार्नुपर्ने धारणा राखे। लेखनाथ उद्योग वाणिज्य संघका महासचिव जानुका पराजुलले पनि उद्योगले उत्पादन गरेका वस्तुको बजारीकरणका लागि सरकारले सहजीकरण गर्नुपर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा रासोपाका सभापति रवि लामिछानेको प्रत्यक्ष संलग्नता भेटिएको छ। 39 जनालाई प्रतिवादी बनाउँदै जिल्ला अदालतमा दायर भएको अभियोग पत्रमा उल्लेख भएको विवरण अनुसार प्रत्यक्ष संलग्नता देखिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले आइतबार अभियोग पत्र दायर गरेको थियो। लामिछानेले 5 करोड भन्दा बढी बचत रकम अपचन गरेको पुष्टि भएको प्रहरी अनुसन्धानले देखाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानमा रवि लामिछानेले 5,08,69,633 रुपियाँ 5 पैसा अपचन गरेको पुष्टि भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आइतबार जिल्ला अदालत काठमाडौँमा दर्ता गरेको अभियोजनमा रहेको प्रहरी अनुसन्धानको बेहोरामा भनिएको छ। जितेन्द्र बाबु रवि लामिछानेको नाममा सो सहकारीमा खोलिएको कर्जा खाता फाइलहरूबाट प्रतिवादी रवि लामिछानेले स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाबाट रु 5,08,69,633 5 अक्षर रुपी 5,08,69,633 रुपियाँ 5 पैसा अपचलन गरी ठगी गर्ने कार्यमा संलग्नता रहेको पुष्टि हुन आयो। सहकारीको बचत रकम अपचलनमा आफ्नो संलग्नता नरहेको दावी गर्दै आएका गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले पदमा रहँदा 16वटा चेकबाट स्वर्णलक्ष्मीलाई 90,16,660 रुपियाँ भुक्तानी गरेको पाइएको छ। गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाता नम्बर 040 10 10 000 577बाट जारी भएको चेकमा रवि आफैले हस्ताक्षर गरेर स्वर्णलक्ष्मीलाई भुक्तानी गरेको प्रमाण प्रहरीले फेला पारेको छ। 2021 अप्रेल 23 देखि 2022 मे 31 सम्ममा रविले 16 चेक मार्फत 90,16,660 रुपियाँ भुक्तानी गरेका छन्। गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाता नम्बर उक्त खाता नम्बरमा स्वर्णलक्ष्मीबाट सिधै 2 करोड 65 लाख रुपियाँ मध्ये 2 करोड 40 लाख रुपियाँ रवि लामिछाने प्रबन्ध निर्देशक हुँदा जम्मा भएको तथ्य समेत मिसिलमा पेश गरिएको छ। स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्था लिमिटेड, कामद, मण्डला, प्रणोदय जस्ता अन्य सहकारी संस्थाहरूमा एकीकरण भई सञ्चालनमा आएदेखि सहकारीले ऐन नियम विपरीत कर्जा प्रवाह गर्ने, नउठेको रकमलाई सावा पुँजीमा राखी पुँजी वृद्धि भएको देखाउने जस्तो कार्य गरेको देखियो। सहकारी ऐन नियमावली निर्देशन तथा संस्थाको स्वीकृति विनियम अनुसार कारोबार नगरी सञ्चालन तथा अन्य विविध व्यक्तिका कर्जा मार्फत दुरुपयोग गरेको पाइएको छ। साथै सहकारी संस्थाको जीसीएस ब्याङ्किङ सफ्टवेयरको अल डिपोजिट म्याटर लेखिएको एक्सल सिटमा कुल 5669 बचतकर्ताहरूको खाताबाट सहकारीमा 2 अर्ब 65 करोड 95 लाख 59 हजार रुपियाँ रकम जम्मा भएको देखिएको छ। त्यसैगरी मिसिल संलग्न स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको प्राप्त जीसीएस ब्याङ्किङ सफ्टवेयरको अल लोन म्याटर लेखिएको एक्सल सिटमा कुल 702वटा कर्जा खाताहरूमा ऋण रकम 2 अर्ब 52 करोड 38 लाख 86 हजार मौजदात रहेको देखिन्छ। अधिकांश कर्जा लगानीका लागि गरिने न्यूनतम प्रक्रिया कर्जा लेखा तमसु समेत अवलम्बन नगरेको देखिएको थियो। कर्जा मार्फत सदस्यको बचत अपचन गर्न विभिन्न कृत्रिम कर्जा खाताको प्रयोग गरेको पाइएको छ। संस्थाको कम्प्युटर लेखा प्रणालीमा कृत्रिम बचत खाता प्रयोग गरी उस्तै क्राइसिस म्यानेजमेन्ट एकाउन्ट र भवनबाट अपचलित कर्जालाई व्यवस्थापन गर्न खोजेको र कर्मचारी पेस्की नामक खाताबाट ठूलो रकमको कारोबार गरेको देखिन्छ र विभिन्न मितिमा पेस्की प्रदान गर्ने तथा उक्त पेस्की रकम विभिन्न कृत्रिम कर्जा खाताका माध्यमबाट पेस्की फर्स्योट गर्ने गरिएको पाइएको थियो। सहकारी ऐन नियमावली नियमनकारी निकायबाट जारी निर्देशन र प्रचलित अन्य कानुन विपरीत हुने गरी कर्जाको पाउन बाँकी ब्याजलाई कृत्रिम आम्दानी देखाई सो ब्याजलाई पुँजीकृत नउठेको ब्याजलाई साबामा जोड्ने गर्ने कार्य गरेको देखिएको छ। प्रचलित सहकारी नियम विरुद्ध संस्था समस्याग्रस्त भए प्रस्ताव सेयरलाई फिर्ता गरी कृत्रिम कर्जा खाताको मिलान गरेको पाइएको छ। कानुन विपरीत विभिन्न स्थानका सहकारी संस्था बीच अन्तर सहकारी कारोबार गरिएको पाइएको छ। यस्तो कारोबार गर्ने संस्थाको विवरणमाथि पेस्की, आसामी र तिर्न बाँकी शीर्षकमा उल्लेख गरिएको छ। सहकारीका वर्तमान अध्यक्ष जितेन्द्रबाबु जीबी राई, निवर्तमान व्यवस्थापक भूपेन्द्र राई, वर्तमान कोषाध्यक्ष कुमार रम्तेल, निवर्तमान अध्यक्ष दीपक लामा, वर्तमान उपाध्यक्ष देवेन्द्र बाबु राई लगायतका व्यक्तिहरूले गैर कानुनी व्यक्तिका नाममा पेस्की कर्जा कारोबार र बचत कारोबार मार्फत अपचलन गरेको पाइएको छ। पेस्की कारोबार मार्फत विभिन्न व्यक्तिले गरेको कारोबार कर्मचारी पेस्की पाउन बाँकी शीर्षकमा कारोबार गएको पाइन्छ। स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्था लिमिटेडले पोखरा लिमिटेड र पोखरा मिडिया नेटवर्क प्रणालीको कार्यालय भवनमा खटी गई कसुर मुद्दामा प्रमाण लाग्ने दोषीहरू खनतालास गर्दा गोर्खा मिडिया नेटवर्क प्रणालीको हिसाब किताब लाग्ने लेखापालद्वारा प्रयोग हुँदै आएको कम्प्युटर प्रमाण नष्ट गर्ने उद्देश्य स्वरूप जीबी ग्रुप अफ कम्पनीज प्रणालीका रविना रिमाल सहितका महिलाहरू आई लिएर गएको कुरा गोर्खा मिडिया नेटवर्क प्रणालीका सेक्युरिटी गार्डको कागजबाट खुल्न आएको हुँदा प्रतिवादीहरूको प्रमाण लुकाई नष्ट गर्ने कार्यमा समेत संलग्नता रहेको देखिएको छ। स्वर्णलक्ष्मी सहकारीका वर्तमान अध्यक्ष जितेन्द्रबाबु राईले निजको प्रत्यक्ष मातहतमा सहकारी ठगेको आरोप लागेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आजबाट रासोपाका सभापति रवि लामिछानेको तर्फबाट थुन्सेक बहस सुरु भएको छ। कार्तिक 2 गतेबाट कास्की प्रहरीको हिरासतमा रहेका लामिछाने विरुद्ध गत 4 साता अदालतमा मुद्दा दायर भएको थियो। गत साता मुद्दा दायर भएको थियो। कास्की जिल्ला अदालतमा न्यायाधीश नीतिश राईको इजलासमा थुन्सेक बहस भइरहेको छ। रविको पक्षमा बहस गर्न रासोपाकी सांसद समेत रहेकी अधिवक्ता सोभिता गौतम कास्की जिल्ला अदालत प्रवेश गरेकी छन्। सोभिता सहित रविको पक्षमा कम्तीमा एक दर्जन कानुन व्यवसायीले बहस गर्नेछन्। यसअघि सोही प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी र लीला पछाइको तर्फबाट थुन्चेक बहस भइसकेको छ भने सोही प्रकरणमा पक्राउ परेका कृष्णबहादुर गुरुङ, उनकी छोरी गण्डकीकी पूर्व सांसद मीना गुरुङ, अनिता गुरुङ र रामबहादुर खनालको थुन्चेक बहस हुन बाँकी छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। आफूमाथि आलोचना सहितको प्रतिवेदन बनाएपछि रासोपाका सभापति रवि लामिछानेले मुकुल ढकाललाई महामन्त्री पदबाट निलम्बन गरे, पछि निष्कासन गरे। निष्कासनमा परेपछि मुकुलले भनेका थिए, लामिछानेले नेपालबाट हुन्डी गरेर रकम अमेरिका पठाउने गरेका छन्। लामिछानेले हुन्डी मार्फत अमेरिकामा पठाएको रकमको व्यवस्थापन रासोपाकै केन्द्रीय सदस्य मोहन थापाले गर्दै आएका थिए। अमेरिकामा हुँदा मोहन थापा र रविसँगै बस्ने गरेका थिए। ढकालले अन्तर्वार्ताका क्रममा पार्टी सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा प्रहरीका सरुवा बढुवामा पैसा खाएको र उक्त रकम हुन्डी मार्फत अमेरिका पठाउने गरेको आरोप लगाएका थिए। हुन्डी मार्फत पठाएको उक्त रकम रासोपाका केन्द्रीय सदस्यद्वय मोहन थापा र गोमा छेत्रीले अमेरिकामा बुझ्ने गरेको उनले बताएका थिए। अमेरिकामा रासोपाका मोहन जङ्ग थापा र गोमा छेत्री भन्ने दुईजना केन्द्रीय सदस्य छन्। गोमा छेत्रीको नामबाट प्रत्येक महिना 2.5 लाखको दरले पार्टीलाई पैसा पनि आउँछ। यो लेनदेन अमेरिकामा हुन्छ, लेनदेन यहाँबाट प्रमाणीकरण हुँदैन, मुकुलले भनेका थिए। त्यतिखेर मुकुलको निकै आलोचना भएको थियो, तर प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत आइतबार जिल्ला अदालत काठमाडौँमा दायर मुद्दाले यो पुष्टि गरेको छ कि रविले अमेरिकामा पैसा पठाउने गरेका थिए। लामिछानेको नामबाट रेमिटान्सबाट विदेशमा 75,10,000 गएको देखिन्छ। 2021 सेप्टेम्बर 11मा 17,82,000, त्यही मितिमा 3,564, सन् 2022 मार्चमा 13,22,11,000, 2022 मार्च 27मा 21,95,000 रेमिटान्सबाट विदेशमा रकम गएको देखिएको छ। यसैगरी 2022 सेप्टेम्बरमा पुनः 13 लाख सहित गरेर 75 लाख रुपियाँ रेमिटान्सबाट विदेशमा रकम गएको विवरण देखा परेको छ। लामिछानेले बयानका क्रममा उक्त रकम गोर्खा मिडिया नेटवर्कले अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरू, स्मार्ट स्याटेलाइट कम्पनी लगायतसँग सम्झौता गरेको बताएका छन्। आलोयासिया प्यासिफिक स्याटेलाइट कम्पनीसँग सम्झौता गरेको र उक्त रकम त्यही कम्पनीहरूलाई पठाएको हुन सक्ने उनले बयानमा उल्लेख गरेका छन्। बाँकी यसरी नेपालबाट विदेश पैसा पठाउनु गैरकानुनी मानिन्छ। काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन प्रकरणमा लामिछाने र उनका व्यापारिक साझेदार जीबी राई सहित 39 जना विरुद्ध मुद्दा दायर हुँदा यस्तो भेद खुलेको थियो। वकिल कार्यालयले 1,19,49,21,270 रुपियाँ बिगो माग दाबी गरेको छ। उनीहरू विरुद्ध सङ्गठित ठगी कसुरमा मुद्दा दायर भएको छ। प्रहरीले लामिछानेको हस्ताक्षर रहेका 16वटा चेक फेला पारेको छ। गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमए ब्याङ्कमा रहेको खाता नम्बर 000401010000577बाट जारी भएको लामिछानेको हस्ताक्षर भएको चेक मार्फत 90,16,660 रुपियाँ सहकारलाई भुक्तान गरेको देखिन्छ। अभियोग पत्रमा उल्लेख गरिएको छ। प्रहरीले लामिछानेको हस्ताक्षर रहेको केही चेक र जारी मिति समेतका विवरण समेत समावेश गरेको छ। अभियोग पत्रमा जितनुबाबु जीबी राई नेतृत्वको आपराधिक समूहबाट हिनाबेना भएको रकम मध्ये 5 करोड 78 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख गरिएको छ। कारोबार गरेको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालकहरूले गैरकानुनी रूपमा स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्था लिमिटेडबाट प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा ल्याएर सङ्गठित समूहमा व्यक्तिहरू मार्फत अपचलन गरेको आरोप लागेको छ।